स्वागत छ यहाँलाई मेरो किचनमा। आज चाहिँ मैले यहाँहरूमाझ मिठो आलु ब्रोकाउलीको तरकारीको रेसिपी लिएर आएको छु। आशा छ यहाँहरूलाई पनि मन पर्नेछ। सुरु गर्छु है त बनाउन। मैले चाहिँ 500 ग्राम ब्रोकाउली लिएको छु। कोपीलाई राम्रोसँग काटेर तयार पारिसकेको छु। अब एकैछिन सफा पानीले पखाल्छु। पखालिसकेपछि ग्यास अन गरेर कराई बसाइसकेको छु। कराईमा तेल तातिसकेको छ। तातेको तेलमा एकैछिन ब्रोकाउलीलाई फ्राई गर्छु। सबै काउलीलाई राखिसकेको छु। अब एकैछिन चलाउँछु। मिडियम ग्यासमा केही बेर चलाउँदै पकाउँछु। केही समय पछाडि काउली यतिको फ्राई भइसकेको छ। अब एकैछिन यसलाई फेरि पनि फ्राई हुन छोडिदिन्छु। अब चाहिँ लगभग लगभग काउली राम्रोसँग फ्राई भइसकेको छ। अब काउलीलाई तेलबाट झिक्छु। सबै काउलीलाई तेलबाट निकालिसकेको छु। अब चाहिँ यही बाँकी रहेको तेलमा काउलीको डाँक्लालाई एकैछिन फ्राई गर्छु। केही समयपछि डाँक्ला पनि राम्रोसँग फ्राई भइसकेको छ। अब यसलाई पनि म तेलबाट निकाल्छु। अब चाहिँ म बाँकी रहेको तेलमा थोरै कालो जिरालाई फुराउँछु। यसै गरी आधा चम्चा जिरालाई पनि फुराउँछु। दुईवटा रातो खुर्सानीलाई पनि राख्छु। हजुरहरू कतिको पिरो खानुहुन्छ आफ्नो इच्छा अनुसार राख्नुहोला। एउटा प्याजलाई मसिनो गरी काटेर लिएको छु, यसलाई पनि राख्छु र एकैछिन चलाउँछु। प्याजलाई एकैछिन रातो हुन छोडिदिनु होला। मैले चाहिँ चारवटा आलुलाई राम्रोसँग तासेर मसिनो पिस बनाएर लिएको छु, यसलाई माथिबाट राख्छु। एकैछिन आलु चलाइसकेपछि माथिबाट आधा चम्चा बेसारलाई राख्छु। बेसार राखेर एकैछिन चलाउँछु। अब म स्वादअनुसार नुनलाई राख्छु। मैले चाहिँ 3वटा रातो टमाटरलाई मसिनो पिस बनाएर काटेर लिएको छु। अब चाहिँ म आलुको मुनि भागमा टमाटरलाई राख्छु। यसो गर्नाले टमाटर छिट्टो पाक्छ। अब 5 मिनट जति सानो ग्यासमा छोपेर पकाउँछु। 5 मिनट पाकिसकेपछि आलु र टमाटर यतिको गलिसकेको छ। अब चलाउँछु। आलु र टमाटर राम्रोसँग मिक्स भइसकेको छ। अब चाहिँ मैले मसलामा चाहिँ जिरा धनियाँको पाउडरलाई राख्छु। यसै गरी आधा चम्चा सब्जी मसलालाई पनि राखेको छु। एकैछिन चलाइसकेपछि मसला आलुमा राम्रोसँग लागोस् भनेर 2 मिनट छोपेर पकाउँछु। 2 मिनटपछि आलु यत्तिको देखिसकेको छ। आलु टुक्रिन सक्छ, बिस्तारो चलाउनु होला। यसरी नै चलाइसकेपछि माथिबाट अघि फ्राई गरेको कोपीलाई राख्छु। यसलाई पनि एकैछिन चलाउँछु। चलाइसकेपछि कोपी आलुमा राम्रोसँग मरमसलाहरू लागोस् भनेर 2 मिनट सानो ग्यासमा छोपेर पकाउँछु। 2 मिनटपछि ब्रोकाउलीको तरकारी बनेर तयार भइसकेको छ। अब चाहिँ म माथिबाट हरियो धनियाँको पत्तालाई राख्छु र एकैछिन चलाउँछु। यसरी बनाएको आलु ब्रोकाउलीको तरकारी चाहिँ खाना, खाजा, चिउरा हजुरहरू जेसँग पनि खान सक्नुहुनेछ। आफ्नो भान्सामा पनि यसरी नै आलु ब्रोकाउलीको तरकारी बनाएर खानुहोला। यहाँहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो? मन पर्यो भने एक लाइक, कमेन्ट र सेयर अवश्य गरिदिनु होला।
यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ अनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तै यस्तै नयाँ रेसिपी लिएर अर्को भिडियोमा आउने नै छु। यहाँहरूको दिन शुभ रहोस्।